नमस्ते सबैजनालाई। आजको हाम्रो यस पहिलो अनलाइन क्लासमा सबैजनालाई स्वागत छ। आजको अहिलेको सुरुको क्लासमा चाहिँ अब विशेष गरेर नयाँ विद्यार्थीहरूलाई चाहिँ मैले चाहिँ फोकस गरेर चाहिँ यो क्लास गरेको, त्यो कारणले चाहिँ अब जो भर्खरै कोरियन भाषा सिक्न चाहनुहुन्छ अथवा भर्खर भर्खर मात्रै सिकिरहनु भएको छ भने चाहिँ यस अनलाइन क्लासबाट तपाईहरुलाई चाहिँ ठुलो सहयोग हुनेछ भन्ने चाहिँ आशा लिएको छु। अब पहिलो कक्षामा तपाईहरुलाई चाहिँ म हाङ्गुल बारे अलिकति सिकाउने छु। हाङ्गुल अक्षर लेख्ने तरिका सिकाउँछु है। सबैभन्दा पहिला हामीले अक्षर सिक्नुभन्दा पहिले अक्षर लेख्ने तरिका सिक्नु होला है। ओके, ल यो अक्षर लेख्ने तरिका खास फ्र्याङ्कली भन्ने हो भने मैले पनि कोरियामा सिक्न जाँदाखेरि है, मैले कोरियामा पनि भाषा सिक्न गएको थिएँ। त्यहाँनिर चाहिँ मेरो एक गुरुआमाले चाहिँ सिकाइदिएको कुरा हो है। पहिला म त्योभन्दा अगाडि मलाई पनि राम्रोसँग थाहा थिएन यो। त्यो बेलाको चाहिँ सिकाउनु भएको जुन कुरा छ मैले सधैँ विद्यार्थीहरूमा चाहिँ यो सेयर गर्दै आइरहेको छु अथवा सिकाउँदै आइरहेको छु है। यो चाहिँ अक्षर लेख्ने तरिका चाहिँ के छ त भन्दाखेरि सबैभन्दा पहिला हामीले तेर्सो लाइन हैन, तेर्सो लाइन लेख्नु पर्यो भने जहिले नि देब्रेबाट दायाँतिर लेख्नुपर्छ भन्ने छ क्या। जस्तै हामीले जहिले पनि यसरी लेख्नुपर्छ हैन। तपाईँ यो यदि यताबाट आएको छ भने यो चाहिँ रङ मानिन्छ क्या है। तर हाम्रो प्रायः जसो विद्यार्थीहरूले चाहिँ उल्टो पनि लेख्ने गरिन्छ। ड लेख्नु पर्यो भने यसरी लेख्ने चलन छ है, तर यो चाहिँ रङ मानिन्छ। यसलाई लेख्ने बेला जहिले पनि पहिला यो लेख्ने, त्यसपछि यसरी लेख्नुपर्ने हुन्छ। ओके, ल तेर्सो दर्शा लेख्ने बेला जहिले नि बायाँबाट दायाँ लेख्नुपर्छ। त्यसपछि आयो ठाडोलाई है। ठाडो दर्शा लेख्ने बेला चाहिँ यो ठाडो दर्शा लेख्ने बेला पनि तपाईँको चाहिँ माथिबाट तलतिर लेख्नुपर्छ सधैँ है, माथिबाट तलतिर। तर यसरी माथितिर चाहिँ लेख्नु हुँदैन है, लेख्नु हुँदैन भनिन्छ। तर पनि हाम्रो विद्यार्थीहरूले यसरी लेख्ने चलन छ। ब लेख्नु पर्यो भने है तलबाट नै माथि जाने गरिन्छ, तर यो चाहिँ मिस्टेक हो, यसरी लेख्नु हुँदैन भनेर भनिन्छ है त। ल त्यसपछि अर्को कुरा थाहा पाउनुपर्ने कुरा के छ त भन्दाखेरि जहिले नि अगाडिपट्टिको भाग चाहिँ पहिला लेख्नुपर्छ है। अगाडितिरको भाग भन्नाले हाम्रो फ्रन्ट अब साइड भनौँ न होइन, फ्रन्ट साइडको अक्षरलाई चाहिँ पहिला लेख्ने हो क्या है। फ्रन्ट साइडको अक्षरलाई पहिला लेख्ने गर्नुपर्छ। फ्रन्ट साइड भन्नाले कस्तो त भन्दाखेरि जस्तै अ लेख्नु पर्यो भने पहिला यो लेख्ने, त्यसपछि यस्तो होइन। अब यहाँनिर आ छ भने पहिला दर्शा लेख्ने अनि पछि सानो भए पनि पछि मात्रै लेख्ने गर्नुपर्छ है। अर्को एउटा कुरा छ, जस्तै कि अर्को भनेको अप्पर है, अप्पर साइड अथवा अप्पर पार्ट भन्ने नि हुन्छ। यो साइड अथवा पार्ट है, यो पार्ट भन्ने नि हुन्छ। यहाँ पनि म पार्ट लेख्छु है। अप्पर पार्टलाई चाहिँ पहिला लेख्ने भन्ने छ के है, अप्पर पार्टलाई पहिला लेख्ने। जस्तै ह लेख्नु पर्यो भने हामीले माथिबाट यस्तो सानो सानो गरेर लेखेर आउनुपर्छ क्या। माथि पहिला यो सानो दर्शा तान्ने, त्यसपछि यो तान्ने, त्यसपछि यो तान्ने गर्नुपर्छ है। जस्तै छ लेख्दाखेरि पनि यो गरेर यसरी माथिबाट चाहिँ तल तल लेख्दै आउनुपर्छ। ओके, ल यति चाहिँ बुझ्नुहोला यो अक्षर लेख्ने तरिका है। अक्षर लेख्ने तरिका चाहिँ प्रायः जसो किताबमा चाहिँ लेखेको छैन होला जस्तो लाग्छ है। त्यसैले यसलाई चाहिँ अलिकति ध्यान दिनुभयो भने हामीले अक्षर चाहिँ सही तरिकाबाट लेख्न सकिन्छ। ओके, ल त अब हामी अक्षर लेखौँ। ल अक्षर अलिकति मोटोमा लेखौँ। अब एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण। ओके, एकैछिन यो सिकाउनुभन्दा अगाडि एउटा म ग्राफ बनाएर देखाउन चाहन्छु। हाङ्गुलको ग्राफ एउटा बनाएर देखाउन चाहन्छु। ओके, मैले अघि नै देखाउनु पर्ने हो, अघि मुखले मात्रै भने है। हाङ्गुल है। हाङ्गुल अथवा कोरियाली वर्ण। ओके, ल हाङ्गुल अथवा कोरियाली वर्ण, यसको चाहिँ सानो ग्राफ बनाइदिउँ है, यो सधैँ सिकाउने गरेर हो यो। अब कोरियाली वर्ण पनि अरू अरू अब लिपि जस्तै यसमा पनि व्यञ्जन वर्ण र स्वर वर्ण भनेर छ है। एउटा चाहिँ तपाईँको व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण भन्नाले इङ्ग्लिसमा यसलाई कन्सोनेन्ट लेटर भनिन्छ है, कन्सोनेन्ट लेटर्स है। अब अहिलेलाई यति बुझौँ। अर्को चाहिँ तपाईँको स्वर वर्ण हुनेछ, स्वर वर्ण है। स्वर वर्ण भन्नाले भोवेल लेटर्स, भोवेल लेटर्स है। अब हाम्रो नेपालीमा इङ्ग्लिसमा चाहिँ तपाईँको यो व्यञ्जन वर्ण र स्वर वर्ण भने एउटा एउटा मात्रै हुन्छ भने कोरियनमा चाहिँ तपाईँको एउटा मात्र नभई यसलाई चाहिँ दुई दुई भागमा चाहिँ विभाजन गरिएको छ। जस्तै यसमा एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एकल व्यञ्जन वर्ण हुन्छ है, एकल व्यञ्जन वर्ण है, इङ्ग्लिसमा चाहिँ सिङ्गल कन्सोनेन्ट लेटर भन्छ, सिङ्गल कन्सोनेन्ट लेटर्स है। यो चाहिँ जम्मा 14वटा अक्षर हुन्छ है, यो 14वटा हुन्छ भने अर्को चाहिँ तपाईँको डबल व्यञ्जन वर्ण भन्ने छ है, अथवा दुई व्यञ्जन वर्ण पनि भन्छ। मैले चाहिँ यहाँ डबल भनेर नै सिकाउने गरेको छु, डबल व्यञ्जन वर्ण है, डबल व्यञ्जन वर्ण, यसलाई इङ्ग्लिसमा डबल कन्सोनेन्ट लेटर्स है। मैले अहिले इङ्ग्लिस यो कोरियनमा चाहिँ लेखेको छैन, पहिला हामीले यसरी सजिलोसँग सिक्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। जम्मा जम्मी चाहिँ कन्सोनेन्ट चाहिँ 14 र 5 गरेर 19वटा है, 19वटा लेटर्स चाहिँ हुन्छ, 19वटा भने यता भोवेलमा जाउँ। अब भोवेलमा चाहिँ के छ त? भोवेलमा पनि यसलाई दुई प्रकारमा विभाजन गरेको छ अथवा दुई भागमा विभाजन गरेको छ। एउटा चाहिँ तपाईँको आधारभूत स्वर वर्ण भनेर हुन्छ, आधारभूत स्वर वर्ण अथवा यसलाई चाहिँ बेसिक भोवेल लेटर्स भनिन्छ है, बेसिक भोवेल लेटर्स। यो चाहिँ तपाईँको जम्मा 10वटा अक्षर हुन्छ भने अर्को चाहिँ तपाईँको मिश्रित तथा संयुक्त स्वर वर्ण भनिन्छ, मिश्रित संयुक्त स्वर वर्ण है। यसलाई इङ्ग्लिसमा मिक्स्ड अथवा स्ल्यास मात्रै गरे नि हुने हो है, मिक्स्ड एन्ड गरौँ एन्ड यो चाहिँ कम्पाउन्ड भोवेल लेटर्स है। यो चाहिँ जम्मा 11वटा हुन्छ भने जम्मा जम्मी यसको 21 है, 21वटा लेटर चाहिँ हुन्छ र दुइटै जोड्यो भने चाहिँ हामीले 40वटा लेटर चाहिँ सिक्नुपर्छ। यो मैले अघि नै मौखिक रूपमा भनिसकेँ। अहिले चाहिँ एउटा तपाईँहरूलाई चाहिँ यसरी ग्राफ देखायो भने अलिकति याद हुन्छ भन्ने हिसाबले चाहिँ यहाँ लेखिरहेको छु। ल एकचोटि फेरि एकचोटि हेरौँ त। अब हाङ्गुलमा व्यञ्जन वर्ण हुन्छ र अर्को स्वर वर्ण हुन्छ भने व्यञ्जन वर्णमा चाहिँ एकल व्यञ्जन वर्ण भनेर 14वटा अक्षर हुन्छ भने डबल व्यञ्जन वर्ण चाहिँ 5वटा है, जम्मा 19वटा चाहिँ व्यञ्जन वर्ण हुन्छ भने स्वर वर्णमा चाहिँ एउटा आधारभूत स्वर वर्ण भनेर बेसिक भोवेल लेटर है, यो चाहिँ 10वटा हुन्छ र अर्को चाहिँ मिश्रित तथा संयुक्त स्वर वर्ण भनेर छ, यसलाई चाहिँ mix and compound vowel letters भनिन्छ, जुन चाहिँ 11वटा छ र जम्मा जम्मी चाहिँ भोवेल लेटर पनि 21वटा हुन्छ। र कन्सोनेन्ट र भोवेल दुईटै जोडेर चाहिँ जम्मा हामीले सिक्नुपर्ने भनेको चाहिँ 40वटा लेटर हुन्छ है, 40वटा अक्षर। ल अब चाहिँ हामी अक्षर लेख्न सिकौँ है त। अक्षर अब अथवा हाङ्गुल है, हाङ्गुल लेख्दा सबैभन्दा पहिला अब एकल व्यञ्जन वर्ण सिकाइदिन्छु म। एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण यहाँ तल्किने भएकोले अलिकति नदेखिने रहेछ। ल एकल भनेको सिङ्गल, व्यञ्जन भनेको कन्सोनेन्ट है, अथवा लेटर है। ल एकल व्यञ्जन वर्ण सबैभन्दा पहिला अब यहाँ लेख्नु पर्दाखेरि चाहिँ यहाँ कन्सोनेन्ट लेटरको बारे अझ भनौँ भने कन्सोनेन्ट लेटर चाहिँ हाम्रो मुखको बनावट अनुसार चाहिँ बनाएको भनिन्छ। कन्सोनेन्ट लेटर चाहिँ है, जस्तै ग लेख्दाखेरि जिब्रोको अनुसार, न पनि जिब्रो अनुसार, जिब्रोको बनावट अनुसार लेखेको भनिन्छ भने, स लेख्दाखेरि दाँतको बनावट अनुसार हुन्छ भने, अर्को चाहिँ म गर्दाखेरि ओठको बनावट अनुसार र ङ गर्दाखेरि चाहिँ घाँटीको यो प्वाल छ त्यो हेरेर चाहिँ बनाएको भनेर भनिन्छ र अरू चाहिँ अरू त्यसमा चाहिँ परिमार्जन गर्दै नयाँ नयाँ अक्षर बनाएको भनेर भनिन्छ है त। ल सबैभन्दा पहिला अब हामी यहाँनिर लेखौँ ग, अलिकति ठुलो गरौँ। यस्तो खाले अक्षर छ है, यस्तो खाले यो चाहिँ लामो हुनुपर्छ, तल चाहिँ अब छोटो हुनुपर्छ। यो अक्षरलाई घियक भनिन्छ है। अघि मैले किताबमा देखाइसकेँ, मेरो किताबमा चाहिँ लेखिरहेको छु मैले, घियक भनिन्छ भने यसलाई चाहिँ हामीले उच्चारण गर्नु पर्दाखेरि चाहिँ ग साउन्ड आउँछ, ग आउँछ। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि कोरियन अक्षर चाहिँ हाम्रो नेपाली अक्षर जस्तो चाहिँ पुरा हुँदैन। ग लेख्यो भने तापनि यो चाहिँ अधुरो हुन्छ, आधा अक्षर मात्रै हुने भएकोले हामीले नेपालीमा लेख्दाखेरि चाहिँ हलन्त राख्ने गर्छौँ। ओके, ग भयो। यसलाई लेख्ने कसरी त भन्दाखेरि अघि मैले भनिसकेँ लेख्ने तरिका। पहिला हामीले बायाँबाट दायाँ जानुपर्छ अनि अप टु डाउन हुन्छ है। पहिला बायाँबाट दायाँ जाने, त्यसपछि डाउन आउने। ओके, यसरी जाने, त्यसपछि यो चाहिँ खास एकैचोटि लेख्नु हुने भएकोले चाहिँ यो दुईचोटि न यसरी दुईचोटि नगरिकन यो गरेर यसरी एकैचोटि चाहिँ लेख्न सकिन्छ। ओके, ल अर्को जाउँ हामी अब न है। यो न पनि हामीले हलन्त राख्नुपर्छ। न लेख्दाखेरि चाहिँ पहिला माथिबाट तल आउनु पर्यो अनि त्यसपछि बायाँबाट दायाँ जाने है। यो अक्षर पनि हामीले के छ त एकैचोटि लेख्न सक्ने भएकोले यसरी माथिबाट तल आएर एकैचोटि बायाँबाट दायाँ लेख्न सकिन्छ। न भयो। त्यसपछि आयो ड है। अब ड लेख्ने तरिका हेरौँ है। धेरै जसो मिस्टेक गर्ने विद्यार्थीहरूले चाहिँ अल्छी गर्ने भन्ने कि मिस्टेक गर्ने भन्ने लेख्दाखेरि चाहिँ जहिले नि गलत लेखिरहेको हुन्छ। यो लेख्ने बेला चाहिँ पहिला हामीले चाहिँ बायाँबाट दायाँतिर जानुपर्छ है, बायाँबाट दायाँतिर जानुपर्छ, त्यसपछि बल्ल अनि माथिबाट तल आउने अनि फेरि बायाँबाट दायाँ जानुपर्छ। भन्नाले एकचोटि पहिला यो लेख्नु पर्यो, त्यसपछि अगाडि आएर यो एकैचोटि चाहिँ यसरी ड लेख्न सकिन्छ। ओके, यो भयो ड है। त्यसपछि रमा जाउँ, र। ओके, र। अब र लेख्ने बेला पनि प्रायले अल्छी गरेको देखिन्छ है। मैले विद्यार्थीहरूको चाहिँ लेखेको हेर्दाखेरि चाहिँ प्रायले अल्छी गरेको हुन्छ। यो चाहिँ पहिला हामीले ग जस्तो लेख्नुपर्छ अनि बिचमा धर्छ तान्ने, त्यसपछि फेरि न जस्तो गरेर चाहिँ लेख्नुपर्छ। यो तिनचोटि गरेर लेख्नुपर्छ। जस्तै पहिला हामीले यो ग जस्तो लेख्ने है, यो ग जस्तो लेख्दाखेरि हामी एकैचोटि लेख्न सक्छौँ। र अर्को चाहिँ तपाईँको ग जस्तो लेखिसकेपछि बिचमा यो धर्सा तान्नु पर्यो दोस्रोमा, र तेस्रोमा चाहिँ तपाईँको यसरी तलबाट चाहिँ लेख्नुपर्ने हुन्छ है। यसरी 1 2 3, तिनचोटिमा बल्ल कम्प्लिट हुन्छ। अल्छी नगरिकन लेख्नु होला, यो तिनचोटिमा लेख्नुपर्छ ल। ग न ड र पछि अब म, यसलाई म हलन्त राखौँ है, यो र पनि हलन्तै हुन्छ, म हुन्छ है। म लेख्दाखेरि तपाईँहरूले पहिला एकचोटि अनि दुईचोटि र यो तिनचोटि गरेर चाहिँ लेख्नुपर्छ है।
अब 1 2 3, एक भन्नाले पहिला हामीले माथिबाट तल लेख्ने, त्यसपछि यसरी एकैचोटि लेख्ने र पछि चाहिँ यो है, यो चाहिँ अलिकति मैले कर्नर कर्नर ठ्याक्क मिलाएको छैन, जे होस् कर्नर मिलाएर चाहिँ लेख्नुपर्छ। ग न द र म भयो है, म, त्यसपछि ब। ब चाहिँ अब किताबमा है, कोरियन किताब अनुसार भन्ने हो भने चाहिँ चारचोटि गरेर लेख्नुपर्छ, तर मैले पनि अलिकति एक स्टेप चाहिँ कम गरेको छु है, कम गरेर लेख्ने बानी छ मेरो नि, मैले त्यही कुरा सिकाउँछु तपाईँहरूलाई। पहिला यसरी लेख्ने एकचोटि, त्यसपछि अनि माथिबाट तल आउने, त्यसपछि बिचबाट चिर्ने गरेको छु। ल यो एकचोटि, दुईचोटि र अनि बिचबाट चाहिँ पछि ब भयो है, म ब स, समा जाउँ। समा अब किताबमा चाहिँ अलिकति फरक हुन्छ है, किताबहरूमा चाहिँ यसरी मात्र लेखेको पनि हुन्छ भने, तर लेख्दाखेरि यो लेख्दाखेरि सजिलो हुन्छ। यसरी पहिला माथिबाट तल आउने, ल यो सरी स पहिला माथिबाट यसरी तल आउने, त्यसपछि फेरि बिचबाट यसरी तलपट्टि चाहिँ लेख्ने है स। ओके, ल एकचोटि म रिपिट गर्छु, ग न द र म ब स। ओके ओके, फेरि एकचोटि यो चाहिँ ग न द र म ब स। ल यति बुझिसकेपछि हामी अर्को अक्षरमा जाउँ। अर्को अक्षर चाहिँ म यहीँ लेखिदिन्छु। ल यहीँ लेख्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ होला। स पछि अब हाम्रो अर्को चाहिँ अब के छ त भन्दाखेरि अ आउँछ है। यस्तो गोलो खाले अक्षर छ, यसलाई चाहिँ हाम्रो पुरानो है गुरुहरूले चाहिँ यसरी अ भनेर चाहिँ नाम दिएको छ। जे होस् अक्षर चिन्हलाई चाहिँ वास्तवमा यो अक्षर चाहिँ साइलेन्स लेटर हो। साइलेन्स भन्नाले यसको चाहिँ माथि आउँदाखेरि चाहिँ यसको उच्चारण हुँदैन है, यो साइलेन्स अक्षर हो, यसको उच्चारण हुँदैन। पछि चाहिँ भोवेलसँगै प्रयोगमा आउँछ र भोवेलको मात्रै उच्चारण गर्ने हुन्छ। ल अब यो अक्षर चाहिँ कसरी लेख्ने त भन्दाखेरि यसरी देब्रेबाट दायाँतिर यसरी है, एन्टी क्लकवाइज भन्छ, घडीको उल्टो दिशातिर है, घडीको सुईको उल्टो दिशातिरबाट चाहिँ घुमाएर लेख्नुपर्छ भन्ने छ। ओके, ल त्यसपछि आयो ज, ज छ है। ज चाहिँ तपाईँको अब किताबमा अलिकति फरक तरिकाले पनि लेखेको पाइन्छ छपाईमा चाहिँ, तर हामीले लेख्दाखेरि यो तरिकाबाट लेख्दाखेरि सजिलो हुन्छ। ज, ज लेख्ने तरिका चाहिँ अब यसरी पहिला लेख्ने, त्यसपछि बिचबाट यसरी तल गयो भने चाहिँ ज हुन्छ है। यो चाहिँ तपाईँले एकैचोटि लेख्न सक्नुहुन्छ, पछि यसरी लेख्नुपर्छ ज। अब यहाँसम्म आइसकेपछि अर्को चारवटा अक्षर चाहिँ वास्तवमा सिक्नलाई चाहिँ सजिलो छ है। पहिला यति कण्ठ गर्नुहोस् तपाईँहरूले चाहिँ, अब जो नयाँ हुनुहुन्छ है, एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ पहिला जसम्म कण्ठ गर्नुहोस् है। जसम्म कण्ठ गरिसकेपछि चाहिँ अब चारवटा जुन अक्षर लेखिन्छ त्यो चाहिँ अगाडिकै अक्षरमा मोडिफाई मात्रै गर्ने हो है। जुन चाहिँ यहाँ यो ग छ नि, गमा एउटा लाइन थप्यो भने लाइन थपिने हो। जुन यो ग छ, गमा बिचमा एउटा लाइन थप्यो भने यो चाहिँ ख हुन्छ क्या, ख है। गमा लाइन थप्यो भने ख हुन्छ। यसलाई कण्ठ गर्न एउटा आधार छ हाम्रो नेपाली वर्णमाला अनुसार है। नेपाली वर्णमालाको चाहिँ क्रम अनुसार हामीले उच्चारण गर्न सकिन्छ। यहाँ ग भन्दा अगाडिको अक्षर के भने ग, यदि ग छ र यसमा लाइन थप्यो भने त्यसको ठिक अगाडिको अक्षर चाहिँ उच्चारण गर्ने हुन्छ, ख भन्ने हुन्छ है। ख यो लेख्ने तरिका चाहिँ पहिला ग लेख्ने, त्यसपछि बिचमा लाइन थपिने, बुझ्नुभयो है। ल त्यसपछि हो एकछिन यहाँ पहिला मैले छ लेख्नुपर्ने, यहाँ पहिले ग ख लेखिहालेँ, ज छ ख थ फ ह हुन्छ है। अलिकति तल लेखौँ। यो जको है, सरी, अब जको चाहिँ तपाईँको लाइन थपिएको, यो माथि एउटा सानो लाइन थपियो भने पनि यसको चाहिँ खास के हुन्छ त, छ हुन्छ है। यो जको चाहिँ माथि लाइन थपियो भने छ हुन्छ। यो अक्षर पनि अघि भने जस्तै हो कि जभन्दा अगाडि हाम्रो वर्णमालामा के आउँछ त, छ हुन्छ है। त्यो भएकोले हामीले चाहिँ यो कण्ठ गर्न सजिलो छ।
अब यो लेख्ने पनि अब यो माथिको अघि भने जस्तै पहिला माथिको लेख्नु पर्यो, त्यसपछि यस्तो लेख्नु पर्यो र तेस्रोमा मात्रै कम्प्लिट हुन्छ। यो चाहिँ ज छ ख पछि अब आयो डमा लाइन थपेर नयाँ अक्षर बनाएको ठ हुन्छ है। डमा लाइन थप्यो भने यो अक्षर के हुन्छ त? थ हुन्छ। ओके, ल यो लेख्दाखेरि पहिला ड लेख्नु पर्यो, त्यसपछि बल्ल ठ हुन्छ। ड पनि तपाईँको यो ड भन्दा अगाडि के आउँछ त? थ हुन्छ है, त्यो याद गर्नु होला। त्यसपछि यो बमा लाइन थपेर नयाँ अक्षर बनाएको हुनुहुन्छ, यो चाहिँ ब भन्दा अगाडि के हुन्छ त? फ हुन्छ है। फ, ब भन्दा अगाडि फ हुन्छ। यो अक्षर लेख्नको लागि चाहिँ चारचोटि नै लेख्नुपर्छ है, चारचोटि गरेर चाहिँ यो लेख्नुपर्छ यो अक्षरलाई। यो लेख्ने तरिका थाहा छ है, यो मैले अघि भनिसकेँ। पहिला बायाँबाट दायाँ जाने, त्यसपछि माथिबाट तल आउने, फेरि यता पनि माथिबाट तल आउने र फेरि बायाँबाट दायाँ जाने हो। यो तरिका जान्नुभयो भने तपाईहरुलाई चाहिँ पछि चाहिँ सजिलो हुँदै जान्छ र अक्षर पनि राम्रो लेख्न सकिन्छ, नत्र चाहिँ अक्षरहरू चाहिँ अलिकति बाङ्गो टिङ्गो हुने हुन्छ। ओके, ल त्यसपछि लास्टमा एउटा चाहिँ अर्को अक्षर भनेको ह छ। ह, यसलाई ह भनिन्छ। अब ह लेख्न पनि सजिलै छ। ह पहिला माथि राख्ने, त्यसपछि तलको लाइन तान्ने, त्यसपछि गोलो तान्ने है। ल यसरी चाहिँ हामीले 14वटा अक्षर चाहिँ लेख्न सकिन्छ। त्यति धेरै गाह्रो छैन। तपाईहरुले एकदमै नयाँ भए पनि यो चाहिँ प्रायः जसो विद्यार्थीले चाहिँ अब आधी घन्टाभित्र चाहिँ कण्ठ गरेको पाएको छ है। अन्त आधी घन्टामा कण्ठ गर्न सकिन्छ। ओके, ल एकचोटि अब उच्चारण सरर गर्छु, त्यसपछि तपाईहरुले सार्नु होला। ओके, ल यहाँनिर एकचोटि हेरौँ। यो चाहिँ ग है, ग न द र म ब स है, ग न द र म ब स हुन्छ भने अर्को चाहिँ यो अ है, अ ज छ ख थ फ ह, अ ज छ ख थ फ ह। ओके, ल एकचोटि यो सार्नुहोस्। ओके, सार्नुभयो होला है सबैले। जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ अवश्य सार्नुभयो होला भन्ने लाग्छ। यति सार्नलाई धेरै टाइम त लाग्दैन, तर अब कण्ठ गर्नको लागि चाहिँ अलिकति चाहिँ तपाईँहरूले लेखेर चाहिँ कण्ठ गर्नु होला है। कण्ठ गर्ने बेला चाहिँ अब यो जुन मैले लेख्ने तरिका लेखेको छु नि त्यो चाहिँ लेखिराख्नु पर्दैन, यसलाई सम्झेर तपाईँहरूले चाहिँ यो लेख्नुहोला है, सम्झेर मात्रै यो लेख्ने र 14वटा चाहिँ कण्ठ गर्नुहोला। ओके, ल यो चाहिँ अब घरमा कण्ठ गर्नुहोला। आज मैले डबल कन्सोनेन्ट पनि सिकाउँछु है, किनभने अक्षर आजकल चाहिँ प्रायः जसले सिकिसकेको हुन्छ। हाम्रो इन्स्टिट्युटमा अब सिक्न आउने भाइ बहिनीहरू पनि अक्षर नजान्ने चाहिँ आज यो वर्ष चाहिँ थोरै थोरै मात्र एक दुईजना बाहेक अरू सबैले चाहिँ अनलाइन मार्फत नै केही न केही सिकिसकेको भएकोले चाहिँ मलाई जहाँसम्म लाग्छ सायद तपाईँहरूले पनि यो सिकिसक्नुभयो होला। यदि सिकिसकेको छैन भने चाहिँ घरमा यसलाई कण्ठ गर्नुहोला है त। अब हामी चाहिँ अब डबल व्यञ्जन वर्णमा जाउँ। डबल व्यञ्जन वर्ण सुरु गर्नुभन्दा अगाडि एकचोटि पढाइरहेको फास्ट भएछ कि होइन, फास्ट भएको छ भने भन्नुहोला, कमेन्टमा लेखिदिनु होला। हुन त त्यति धेरै फास्ट पढाएको जस्तो लाग्दैन है। यदि कसैलाई फास्ट भएको छ भने म यसलाई अझ बिस्तारै पढाइदिन्छु। नबुझेको छ भने पनि भन्नुहोला कमेन्टमा, म बिचबिचमा कमेन्ट हेर्छु। यदि बुझेको छैन भने पनि यो कुरा बुझेन भनेर कमेन्टमा लेख्नुभयो भने मैले तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्छु है। यो अनलाइन क्लास भए तापनि तपाईँहरूले चाहिँ यो लाइभ क्लास भनौँ न, लाइभ क्लास भए तापनि मैले कमेन्ट हेरेर चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास चाहिँ गर्नेछु। ओके, ल अब भने चाहिँ डबल कन्सोनेन्ट लेटरमा जाउँ, डबल व्यञ्जन वर्ण।
ल, डबल व्यञ्जन वर्ण भन्नाले डबल भन्ने इङ्ग्लिस शब्द हो, खास नेपालीमा दुई व्यञ्जन वर्ण भनिन्छ है, तर डबल हामीले सम्झन सजिलो भएकोले मैले डबल नै लेख्ने गरेको छु है। यो चाहिँ अब इङ्ग्लिस शब्द हो, डबल व्यञ्जन भनेको अब कन्सोनेन्ट लेटर है। ल, डबल व्यञ्जन वर्ण, डबल व्यञ्जन वर्ण पनि एकदमै सजिलो छ है, किनभने म सजिलो तरिकाले सिकाइदिन्छु। अब यहाँनिर चाहिँ ग, यो जुन ग छ, ग ग दुईटा सँगै आयो भने अलिकति राम्रो लेख्ने प्रयास गर्छु म। ग ग दुईटा सँगै आयो भने चाहिँ नयाँ अक्षर बन्छ है। ग ग दुईटा सँगै आयो भने क हुन्छ, तर दुईटा आयो भन्दैमा यो पनि पुरा चाहिँ हुँदैन है, पुरा अक्षर हुँदैन, यो चाहिँ आधा नै हुन्छ, खालि नयाँ अक्षर मात्रै बन्छ। त्यसैले हामीले कमा पनि हलन्त चाहिँ राख्नै पर्छ है लेख्दाखेरि। त्यसपछि the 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 दुईटा सँगै आयो भने चाहिँ त हुन्छ है। अर्को ब ब है, ब ब दुईटा सँगै आयो भने प हुन्छ। ज ज दुईटा सँगै आयो भने यो चाहिँ च हुन्छ है, ज ज। अब यसलाई अझ तल राख्यो भने चाहिँ अझ राम्रो हुन्छ यो पनि। ल, अर्को चाहिँ तपाईँको स स दुईटा सँगै राख्यो भने मोटो स हुन्छ है, मोटो स हुन्छ। यो चाहिँ क त प च स है, यो पाँचवटा मात्रै छ। यो पाँचवटा चाहिँ तपाईँहरूलाई 5 मिनट पनि लाग्दैन खास भनौँ भने, बिस्तारै कण्ठ गर्नुहोला। यो चाहिँ अलि अक्षर है, यो डिजिटलमा अक्षर लेख्न अलिकति गाह्रो छ। क त प स च है, क त प स च, यसरी ग ग, फेरि एकचोटि भन्छु म, ग ग दुईटा सँगै आयो भने क हुन्छ, the the सँगै आयो भने त हुन्छ, ब ब सँगै आयो भने प, र ज ज सँगै आयो भने च, र स स सँगै आयो भने मोटो स हुन्छ है। अब यसलाई कण्ठ गर्ने एउटा तरिका चाहिँ छ क्या, म यहाँ अलिक सेयर गर्न चाहन्छु तपाईँहरूसँग। हुन त यतिकै पनि कण्ठ गर्न सकिन्छ, यदि यतिकै कण्ठ गर्न सकिएन भने एउटा सानो टिप्स दिन्छु। यो चाहिँ मैले यहाँ हाम्रो देवनागरीसँग अघि जस्तै क्रममा चाहिँ हामीले बताउन सकिन्छ है। यो चाहिँ तपाईँहरूलाई एक्स्ट्रा है, यत्तिकै एक्स्ट्रा हो यो। जस्तै यो त के हो त, यो ग हो नि, एउटा मात्र भयो भने के हुन्छ त, ग हुन्छ है। त्यस्तै यहाँनिर पनि एउटा मात्र भयो भने द हुन्छ, अर्को ब हुन्छ हैन, अर्को ज हुन्छ र स हुन्छ। ओके, ल ग द ब यो चाहिँ छ भने यसलाई कण्ठ गर्ने भनेको मतलब के हो त भन्दाखेरि यो त तपाईँहरूलाई आइसक्यो नि हैन, यो सिक्नुभन्दा अगाडि यो कण्ठ गर्नै पर्छ। यो आइसकेको हुनाले चाहिँ अब यहाँबाट चाहिँ अलिकति सजिलो के हुन्छ त भन्दाखेरि यो ग छ भने चाहिँ हाम्रो बिचमा एउटा ख हुन्छ नि हैन, नेपाली वर्णमालामा चाहिँ क ख ग हुन्छ नि हैन, क ख ग हुन्छ। त्यसलाई चाहिँ अब अलिकति हामीले कसरी गर्न सकिन्छ भने यो एक स्टेप दुई स्टेप हैन, दुई स्टेप अगाडिको चाहिँ तपाईँले उच्चारण गर्नुभयो भने चाहिँ यसको ठ्याक्कै उच्चारण आउँछ। जस्तै ग भन्दा दुई स्टेप अगाडि के आउँछ त, क आउँछ। त्यसै द भन्दा दुई स्टेप अगाडि त हुन्छ, त थ द हुन्छ हैन, त थ द प फ ब च छ ज स ख स हुन्छ है। यसरी यो सबै चाहिँ के हुन्छ त, यसरी दुई स्टेप अगाडि आयो भने यसको उच्चारण ठ्याक्कै मिल्न आउँछ। जसले सिधै कण्ठ गर्न सक्नुहुन्न उहाँहरूले चाहिँ यो तरिका पनि अपनाउन चाहिँ सकिन्छ। ओके, ल अब एकछिन सार्नु होला। क त प च स है, यो खास चाहिँ स माथि हुनु पनि यहाँ लेख्दाखेरि मैले पहिले च लेख्ने, क त प च स, यसलाई कण्ठ गर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यति मात्रै सिकाउने विचार छ। भोलि तपाईँहरूलाई चाहिँ भोवेल लेटर सिकाउने छु। ओके, ल कमेन्ट मैले पढिहालेँ है। अब यसरी कमेन्ट पनि पठाइदिनु होला। कमेन्ट यसरी तपाईँहरूको कमेन्ट हेर्दाखेरि मलाई अझ खुसी लागेको छ हैन। कति चासो लिएर तपाईँहरूले यो भिडियो हेरिरहनु भएको जस्तो महसुस भयो। सधैँ यसरी नै सपोर्ट गर्नुभयो भने अवश्य मलाई नि यो काम गर्न, यो यसरी लाइभ क्लास गर्नमा चाहिँ ठुलो हौसला मिल्नेछ है, हौसला मिलिरहेको पनि छ। भोलि अझ जाँगरका साथ चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ क्लास चाहिँ लिनेछु। भोलि चाहिँ हामी हामी चाहिँ भोवेल लेटर सिक्नेछौँ।
भोलिसम्मलाई चाहिँ यो कन्सोनेन्ट लेटर जो एकदमै नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईहरुले चाहिँ यो कन्सोनेन्ट लेटर चाहिँ 1900 वटा चाहिँ कण्ठ गर्नुहोला। ओके, ल अब आज यति भनेर चाहिँ यो 3 बजेको अनलाइन क्लास चाहिँ म चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईहरु सबैलाई धन्यवाद छ र भोलि फेरि भेटौँला। नमस्ते।